मिटरभन्दा उचाइमा छ।
होइन, हामी त धेरै त्यतातिर आयौँ होइन।
दाइहरू फर्किनु भयो घुमेर?
ए अँ, फर्केको भाइ, भित्र पसेको भाइ होइन।
भित्रै पस्नुभयो कि? हजुर।
यहाँबाट लडी लडी झर्ने बेला भयो।
ओहो साह्रै राम्रो।
कोठमा जाने होइन, अनि त्यस पछाडि त्यहाँ चौरीको
अनि झर्ने
चौरीको दुध खाने।
दुध खाने होइन, भयो भने।
पैसै बोकेको छैन अरे अर्पणले।
पारीको पनि साइड पऱ्यो आज, मैले पनि दुध दुहुनुलाई सुरु गरिरहेको छ।
हजुर। आज भर्खरै आउनुभयो?
आज गोठ ल्याउँदै गरे।
जाउँ सर।
Hello guys.
दाजु नमस्ते, welcome to गाउँले यात्री यहाँहरू सम्पूर्णलाई। अनि हाम्रो भिडियोको थम्बनेल र इन्टर भिडियो हेरेर थाहा पाइसक्नु होला आज हामी कहाँ जाँदैछौँ भनेर। भोजपुर जिल्लाको उत्तरी भेगमा पर्ने सुन्दर हाँस पोखरी र मयुङ डाँडाको सेरोफेरो आज हामी जाँदैछ। Let's go.
यतिले त पुऱ्याउनु पनि पर्छ नि क्या, भात खाए जस्तो खाने हो त।
एनर्जी आउँछ कि यसले चाहिँ।
सानो भाइ टेक it. This is for you.
हामीलाई चाहिने केही खाद्यान्न सामग्री किनेर अहिले चाहिँ हामी हाम्रो ट्याक्सी भएको ठाउँतिर आइसक्यौँ। आजको यात्रा चाहिँ हाम्रो ट्याक्सीबाट हुन्छ भोजपुर सदरमुकामदेखि भिरथाप्लोसम्मको, अनि भोलिदेखि चाहिँ पैदल यात्रा गर्नेछौँ।
जस्तो सहिलो हुन्छ त्यस्तै गर्दा।
अगाडि बस्यो भने अलिक मात्दैन अनि।
ल ल तिमी बस न त नि, तिमी बस ल ल ल जाउँ जाउँ।
बाई अर्पण।
सुन्तले बजार हुँदै अहिले चाहिँ हामी बाखुरा आइपुग्यौँ। यहाँबाट भिरथाप्लो पुग्नु पनि खासै टाढो छैन, नजिकै हो, बाटो पनि तेर्सै छ। त्यसैले हामी यहाँ एकैछिन बसेर कफी खाँदै, फोटोसोटो खिच्दै, यसो वरिपरिको भ्यूहरू हेर्दै बिस्तारै नै भिरथाप्लोतिर लाग्छौँ।
ल हजुर हिँड्नुहोस्, तपाईँ यो धुलोले मार्छ यो गाडीको पछाडि।
फाइनल्ली अहिले चाहिँ हामी ठ्याक्कै नै भिरथाप्लो आइपुग्यौँ। अब हाम्रो लगभग गाडीको यात्रा पनि यहीँसम्म हो, सकिसक्यो है। अनि अब भोलि चाहिँ उकाली ओह्राली गर्दै हिँड्नु छ हामीलाई। सो आज हामी यहीँ बस्छ यही होटलमा, अनि भोलि बिहान सकेसम्म हामी चाँडै नै हिँड्छौँ।
दिदीले बिहानै रेडी गरिदिनु भएको छ। खान्छ र अन्त
हिँड्दै गरौँ न।
यताबाट जाऊ दिदी, यताबाट, यो माथिबाट।
यताबाट होइन, यताबाट यहीँ।
यहाँबाट अनि कस्तो चिप्ली झर्ने खालको बाटो छ त।
हजुर। Good morning from Bhirthaplo. Coffee खायौँ बिहानै, अनि बिस्तारै अहिले उकालो चढ्दैछौँ। लगभग बिहानको 6 बजी अहिले, तर घाम मजाले खासै देखाएको छैन, त्यो पारी डाँडामा टिक्लिक्क मात्र देखिरहेछ। अलमोस्ट हामी आधी घन्टा जति हिँडेपछि हामी माथि साम्पाङ देउराली पुग्छौँ।
के छ यता तिमीलाई थाहा छ कि छैन? बुढा र बुढीको चाहिँ साह्रै मस्ती हुने रहेछ के।
अझै यस्तो त कति ठाउँ आउँछ खाने ठाउँ।
देउरालीमा एकैछिन थकाइ मारेर हामीले फ्रुट्सहरू पनि खायौँ। अब चाहिँ यहाँबाट ओह्रालो छ, तल पखदेवी मन्दिर हुँदै भन्ज्याङ निक्लिन्छौँ हामी।
अमृत जस्तो पानी।
वनका देवताहरूले चाहिँ बेहुला बेहुलीलाई चाहिँ पुरा आशीर्वाद दिने प्राचीनको मूल्य मान्यता रहेको छ।
किंवदन्ती रहिआएको छ।
ओहो, चाप फुलेको है। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको।
चट चट चट। कति गाह्रो भयो सरहरूलाई?
खासै गाह्रो भएको छैन अहिलेसम्म।
अहिलेसम्म एकदम ठिक छ।
अब चाहिँ बिस्तारै मुदुम ट्रेलको बाटो हिँड्दा अलिअलि गाह्रो होला, उकालो उकालो छ।
सायद
त्यति त हुनु पनि पर्छ, विशेष गरेर श्याम दाईलाई।
गाह्रोमा पनि मजा आउँछ, त्यही हो।
अँ त्यो पनि हो।
ए
अहिले चाहिँ हामी पखुवा भन्ज्याङ हुँदै ठ्याक्कै मुदुम ट्रेलको बाटो भेट्टायौँ। वरतिर चौतारामा आएर बिसाएपछि अब चाहिँ यो एक राते हुँदै हामी माथि हाँसपोखरी र मयङ डाँडा जाँदैछौँ। अब यहाँ सरहरू चाहिँ यसो दुधसुध खाने भन्दै हुनुहुन्छ। यहाँ सानो गोठ रहेछ र एकछिन रेस्ट गरेर हामी अब यो उकालो हुँदै बिस्तारै मुदुम ट्रेलको बाटो नै हुँदै अब हामी मयङसम्म जान्छौँ। सर कस्तो छ है लोकल गाईको दुध?
असाध्यै मिठो लोकल गाईको दुध।
के खुकुरी भन्छ यसलाई?
यो 3 नम्बरतिर बनाएको खुकुरी हो,
3 नम्बर भनेको उता खोटाङतिर।
खोटाङको।
ए अनि यो कताको राम्रो मानिन्छ त खुकुरी?
खोटाङकै ठिक हुन्छ। यो लोमो भन्ज्याङ पोखुवा
मयङ पुग्नुलाई कति टाइम लाग्छ?
समथिङ तपाईँलाई 3 घन्टाभन्दा मुनि पुग्नुहुन्न। हामी हिँड्ने मान्छेले पनि 2 घन्टामा चाहिँ पुग्न सकिन्छ।
हजुर, यहाँबाट पारीको गाउँलाई के भन्छ?
सुर्के गुफा गाउँ शाहको साथीहरूले होटल खोल्नु भएको छ, 13 जनाले।
सुर्के। हजुर,
त्यहाँनिर बस्ने खाने व्यवस्था सबै कुरो पाइन्छ।
होइन, बाटो हिँड्दा त अब।
पखुवा भन्ज्याङबाट बनाउँदै निकाल्नु भएको मयङ छुने मुदुम ट्रेलको बाटो चाहिँ लगभग हामी 15-20 मिनट हिँडेपछि टुङ्गियो। यहीँसम्म भर्खर बन्दै रहेछ मुदुम ट्रेलको बाटो चाहिँ। अनि अब चाहिँ हामी जुन पुरानो बाटो हिँडेर मयङ पुगिन्छ अब त्यही बाटो नै हामी बिस्तारै हिँड्दैछौँ। यो भेग सबै गुराँस फुल्ने भेग हो अनि देखिरहेको रुखहरू पनि सबै गुराँसकै हो। गुराँस फुल्दा वरिपरिको वन जङ्गल र रुखपात एकदमै ढकमक्क देखिन्छ। तर अफसोस योचोटि हामी मयङ आउँदा चाहिँ गुराँस फुलेको एकचोटि पनि भेटाएको छैनौँ। पक्कै पनि योभन्दा माथिल्लो भेग हामी चढिसके पछाडि चाहिँ गुराँस फुलेको पनि भेट्छौँ होला। ल अहिले चाहिँ हामी ठ्याक्कै एक राते भन्ने ठाउँमा आइपुग्यौँ। अब लगभग आधी आधी भयो बाटो। पारी देखिएको चौरीहरू चाहिँ एक राते गोठबाट माथि मयङतिर लानु भएको हो, किनभने अब हरियो पनि फिर्न लाग्यो, हरियो घाँस पनि पलाउन लाग्यो। अनि यदि तपाईँहरू चाहिँ भोजपुर सदरमुकामबाट मयङ जाँदै हुनुहुन्छ भने एक दिनमै पुग्न सक्नु भएन भने चाहिँ एक रातैमा पनि आएर बस्न सक्नुहुन्छ। यहाँ चाहिँ दुईवटा गोठ छ, बास बसेर भोलिपल्ट बिहानै मयङ चढ्न सक्नुहुन्छ। तल्लो भेगतिर गुराँसको बोट मात्र देख्दा गुराँस योचोटि फुलेन जस्तो लाग्थ्यो, तर अहिले एक रातेदेखि चाहिँ गुराँसहरू थोरै थोरै फुलेको भेटाउँदैछौँ। घरि हामी उकालो खुड्किलो चढ्दै त घरि ओह्राली झर्दै बल्ल हामी तेर्सो लाग्दैछौँ बलौटेबाट। अनि अघि तल एक रातेबाट उकाली ल्याउँदै गर्नुभएको चौरी गाईहरूलाई पनि यही तेर्सोमा भेट्दैछौँ। अनि दाइसँग एकदम मिठा मिठा गफसफ गर्दै बाटो काट्दैछौँ।
बिचको त्यो जङ्गलभित्रको बाटो त कति राम्रो, आनन्द लाग्यो त्यो।
त्यो उकालोमा चाहिँ यस्तोमा चाहिँ पुरै सिटी हुन्छ।
पालन गर्न अलिक गाह्रै छ कि के छ?
पहिलाको पुर्खाहरूले चाहिँ पाल्थ्यो, अहिले नयाँ पुस्ताले त्यसै पालेको छैन।
औ पालै छैन। तर अब अहिले त अब यसको तपाईँको छुर्पीहरू भयो, यसको घिउहरू भयो, त्यो झन् मूल्यवान होला नि त पहिलाको भन्दा त।
पहिलाको भन्दा त अहिले त छ नि, तर त्यो पहिलाको पुरानोले मात्रै पालेको, अब नयाँ मान्छे पसेकै छैन खासै।
अनि जति धेरै पाल्न सक्यो त्यति राम्रो रहेछ नि त अहिले त। ए
यसपालि गुराँस फुलेको ढकमक्क देख्न नपाए पनि हामी हिँडेको बाटो तलतिर मासतिर चाहिँ यो लोक्ती फुल चाहिँ टन्नै नै फुलेको भेट्टाउँदैछौँ। लेखतिर चाहिँ लोक्ती भन्छ अनि हाम्रोतिर चाहिँ यसलाई खास गरी लोक्ता पनि भन्छ। लोक्तीबाट चाहिँ खास गरी नेपाली कागज बनाउँछ, जुन चाहिँ हामी पहाडे कागज पनि भन्छौँ। गाह्रो भयो नि
गाह्रो त होइन, अलिअलि
अलिअलि
अलिअलि। दिदी
चाउचाउ घन्टा बजे कहाँ हो, कति मिनट लाग्छ?
उता डाँडा उतापट्टि हो।
बिचरा श्याम सर।
पल्लो डाँडादेखि पल्लो अरे।
ए thank you.
Sir गाह्रो भयो
अब सकियो?
हजुर,
कुरा नगरौँ,
है?
दुई दुईवटा पुग्ने पनि थिएन बाँकी स्टकमा।
अलिक तलतिर आउँदाखेरि भन्दा अहिले अलिक गाह्रो भयो तपाईँलाई। अब ठिक ठिकै छ बाटो।
त्यो दुई बट्टा लिएको भए ठिक्क हुन्थ्यो कि।
अलिअलि ठिक ठिकै
त्यो भारी म बोकिदिन्छु नि त।
भयो।
मलाई हलुम हुन्थ्यो, चाउचाउ खुवाउन खुवाउन भन्नुहुन्थ्यो।
ओ काँधबाट त के हो, 50 किलो भारी घटाए जस्तो भयो।
अहिले चाहिँ हामी पार्टी भन्ने ठाउँमा आइपुग्यौँ, पर बलौटीदेखिको। बलौटीबाट चाहिँ उँभो मयङको मेन डाँडा चढिन्थ्यो अनि यता तेर्सो लागिन्थ्यो हाँसपोखरीतिर आउने। अब चाहिँ त्यो बलौटीबाट यहाँ पार्टी भन्ने ठाउँ आयो। अब यहाँ चाहिँ थोरै खाजा नास्ता गर्छौँ, चिसो पानीहरू खान्छौँ। यहाँ सानो ढुङ्गे धारा पनि छ। अनि चाहिँ हामी बिस्तारै फेरि लाग्छौँ। अब चाहिँ तेर्सै तेर्सो छ। अनि मयङ पुग्ने बेलामा थोरै अलिकति उकालो छ सल्लाघारीको, त्यति नै हो। धाराको चिसो पानी पिएर एकैछिन बस्दा बस्दै चौरीगोठ मयङ सारेर मयङ जाँदै गर्नुभएका आन्टीहरू पनि आइपुग्नुभयो। अनि उहाँहरू पनि चिसो पानी पिउँदै एकछिन थकाइ मारेर बिस्तारै लाग्नुभयो। हामी भने चाहिँ खाजा नास्ता गर्न लाग्यौँ। खाजा खाइसकेपछि हाम्रो अर्पण दाजु चाहिँ पल्टिनु भयो घाममा, तातो घाममा। अझ पनि निन्द्रा लाग्दै होला दाजु।
ओहो
अब चाहिँ हामी हाम्रो खाजा नास्ता भइसक्यो, सबैजना प्याकिङहरू गर्दै हुनुहुन्छ। अब बिस्तारै तेर्सो तेर्सो हुँदै लाग्दैछौँ। सरहरूलाई कस्तो महसुस हुँदैछ नि अब यो मयङको भेगतिर हिँड्दाखेरि?
एकदम रमाइलो महसुस भइरहेको छ।
हजुर
यो मयौँको फेदको पाटा पाटा डुल्दै हामी मयौँतर्फ लाग्दैछौँ।
हजुर
यो हल्का डढेलो लागेको भए पनि यसो अल्पाइन हाइट्स टाइपको ठाउँ रहेछ।
हजुर।
यतापट्टि पुरै सिलिचुङ त होइन, तर त्यस्तै त्यस्तै अनुभव दिलाउने ठाउँहरू छ। एकदम आनन्द आइरहेको छ।
रकहरू ठुल्ठुलो छ है मासतिर।
एकदम ठुल्ठुलो रकहरू छ। हाम्रो श्यामदालाई चाहिँ चढौँ चढौँ लागेको छ अरे, पुर्खाहरूकै यसो चढ्थ्यो अरे, त्यही भएर होला सायद।
यतै चढ्थ्यो अरे होइन?
सम्झाउँदै सम्झाउँदै ल्याउँदैछु। ठिक छ, अहिले एकछिनमा हिँड्नुपर्छ, चिन्ता नगर्नु दाइ।
हजुर, गुराँस पनि अलिअलि मात्र फुल्याएर रहेछ है सर योचोटि।
गुराँस अलिकति अब 15-20 दिन पछाडि आउन पाएको भए चाहिँ दाइ सायद बस्नु हुँदैन थियो होला बाटोमा। अहिले चाहिँ गुराँसकै कारणले भए पनि मजा आइरहेको छ।
औषधि खानु न त, फ्लेक्सो नै खानु त्यसो भए।
यहाँहरूलाई फेरि पनि नमस्कार, म भ्लगमा स्वागत गर्न चाहन्छु। अहिले हामी पिखुवा खोलाको शिरमा छौँ। यो ढाँडभित्र चाहिँ हामीले भित्र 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 गएपछि पिखुवा खोलामा झर्ने पानीको मुहान पाउन सकिन्छ। यो ऐतिहासिक रूपमा पनि यसलाई हामीले सुरक्षित गरेर राख्नुपर्छ। यस्ता धार्मिक र पुरातात्विक वस्तुहरूलाई हामीले चाहिँ संरक्षण गर्न सक्यौँ भने मात्रै प्राकृतिक कुराहरूलाई अगाडि बढाउन सक्छौँ भन्ने हाम्रो धारणा छ। त्यही भएर यो तपाईँहरूले मजाले त देख्न सक्नु हुँदैन, जे होस् यही हो।
अब यहाँ चाहिँ हामीले पिखुवाको सिरान हेरिसकेर अलिकति उकालो छ हाँसपोखरी तेर्सो जानुलाई।
हेरेको छैन के छ कसो छ थाहा छैन, अब्जर्भेसन केही छैन।
यो उकालो हामी चढ्दैछौँ।
पहिला सल्लाहको त बत्ती नै बाल्थ्यो नि गाउँतिर, हाम्रो बाजेहरूले यही बालेर पढेको अरे।
एकैछिनको थकान मेटेपछि हामी लाग्ने तर्खर गऱ्यौँ। बाटो पनि तेर्सै छ, हाँसपोखरी पनि नजिकै। यो ट्रेकमा हाँसपोखरी र मयुङ डाँडालाई हेर्न आउनु भएको सबैजना पहिलोचोटि हो म बाहेक। मैले बाटो तेर्सै छ, हाँसपोखरी पनि नजिकै भनेपछि मभन्दा अगाडि सबैजना लाग्नुभयो। म भने बिस्तारै पछाडि हिँडेँ।
हेलो फ्रम मयुको फेद डाँडाबाट फेरि हेलो भन्छौँ हामी।
देख्नु भइरहेछ
अहिले चाहिँ हामी यहाँ ठ्याक्कै यो मुदुम ट्रेल र यता हाँसपोखरी जाने बाटोको ठ्याक्कै के भन्ने यो गुम्बा छेउमा छौँ।
हाँसपोखरी र मुन्दुम ट्रेलको बाटो छुटिने ठाउँमा छौँ। हाँसपोखरीको बाटो छोडेर मुन्दुम ट्रेलको बाटो यो बाटो अगाडि बढ्छौँ र डाँडै डाँडाबाट हुँदै हामी अहिले घुमेर चाहिँ फेरि हाँसपोखरी नै जाने प्लानमा छौँ। हामी चाहिँ यो बाटो अगाडि बढ्यौँ है त।
3000 मिटरभन्दा उचाइमा छ।
3333।
तुवालोले छेकेको हाँसपोखरी मजाले निहाल्न त हामीले सकेनौँ, त्यही पनि एकैछिन पाखामा रेस्ट गरेर बिस्तारै हामी होमस्टेतिर लाग्दैछौँ।
हेर भाइ, यसले पनि सयौँ चोट छ सहेर हेर, र पनि त्यहाँसँग मिलन हुनलाई गएको।
बिचमा पुगेर जिन्दगीको बाटो मोडिन सक्छ, दुईटा हुन सक्छ।
ल अहिले चाहिँ हामी ठ्याक्कै नै क्याम्पमा आइपुग्यौँ। यो चाहिँ मुन्दुम ट्रेलको क्याम्प हो। अब हाम्रो आजको बास यहीँ नै हुन्छ। अनि यसो अहिले बेलुकाको सनसेट त हेर्न पाइँदैन होला, हुसुसुसु वरिपरि लागिरहेछ। तैपनि हाम्रो बास चाहिँ अब यो क्याम्पमा हुनेछ आज।
कताबाट हिँड्नुभएको छ?
हामी भिर थाप्लोदेखि 6 बजी हिँडेको।
अनि
हामी चाहिँ बाइकमा
के छ राजा?
बाइकमा चाहिँ कहाँसम्म आउनुभयो?
ए तिमीमा चाहिँ यता तिमीतिरबाट आउँदा नजिकै रहेछ।
नै बाटो त लास्ट अफ छ होइन, त हिँड्नु सक्नेहरू त 3-4 4 घन्टामा आइपुग्छ अरे।
ए
अब हामी चाहिँ लाग्यो नि टन्नै, हिँड्नै सकेन नि।
5-6 घन्टा।
हाम्रो रुम चाहिँ तपाईँको यहाँनिर एट्याच रुमहरू छ होइन, जम्मा एट्याच रुम 4वटा छ अनि अर्को रुम गरी 4वटा, जम्मा हाम्रो 11वटा रुम छ। 11वटा रुममा चाहिँ अब जस्ट टोइलेट बाथरुम सबै होइन छ। र यहाँ तपाईँको कस्तो भने हामीले यहाँ तपाईँहरू जस्तै बाहिरबाट आउनुहुने टुरिस्टहरू अथवा हाम्रो गाउँघरबाट घुम्न आउने मित्रहरू समथिङ अब यहाँनिर 60, 70, 80 जनासम्म चाहिँ हामीले अहिलेसम्म म्यानेजमेन्ट गर्न सकिन्छ। हजुर, यो हाम्रो मयुङमा रहेको होमस्टेको नाम चाहिँ किराँत मुदुम होमस्टे सावा छ सर। यो चाहिँ हाम्रो खाना खाने रुम हो। हाम्रो किचन चाहिँ उतापट्टि छ होइन। अनि यता जस्तै अब यो चाहिँ खाना खाने रुम, यता स्टोरहरू छ।
लेसम्म हिँडेको अनि
ए म होइन सकिन होला भन्नु क्या
सजिलै है।
बेज्जत।
हामी चाहिँ अहिले होमस्टेमा आएर एकछिन आराम गऱ्यौँ, त्यस पछाडि खाजासाजा खायौँ, थोरै खाजा नास्ता लिएर चाहिँ अब बेलुका पनि हुन लाग्यो, घाम पनि अस्ताउन लाग्यो। यसो हाँस पोखरीको भ्यूहरू हेरेर चाहिँ आउने भनेर सबैजना रेडी हुँदैछौँ। भित्रबाट दाईहरू बहिनीहरू पनि निस्किँदै हुनुहुन्छ अनि एकछिन हामी घुमेर आउँछौँ। अब
त्यो हिँडेको चाहिँ कसरी हिँडेको फेरि त?
क्याटक।
यो मान्छे साह्रो कमेडी लाग्छ क्या।
दाइहरू फर्किनु भयो घुमेर?
ए अँ फर्केको भाइ यार, भित्र पसेको भाइ होइन, टिकट चाहिँ काटेन, टिकट अहिले परतिर व्यवस्था गरिदिँदैन भाइ।
भित्रै पस्नुभयो कि? हजुर अँ पर क्याम्पमै हुन्छ टिकट चाहिँ।
अँ उतै हुने रहेछ, थाहा भएन एक्ज्याक्टली।
हजुर
काका चाहिँ अघि गर्नुभएको रहेछ होइन?
ठिक छ, तपाईँ टिकट लिएर आउनुभएको?
अँ उहाँले नै।
ए भाइले सोधेको,
ए उता उ
हजुर
आज भाइलाई सोधेको पर हुन्छ भनेर
गर्नुभएको रहेछ होइन,
ए हुन्छ
भनेको। ठिक छ, हामी
कल गर्नुभएको।
दाइ, अहिले बेलुका पर भेटौँला नि त।
घुमेर एकपल्ट घुमेर। ल ठिक छ भाइ,
लस्।
यहाँबाट लडी लडी झर्ने बेला भयो।
झर्नु जानु बहिनी। हो ओहो साह्रै राम्रो।
अलिक पोखरीमा पुग्नुपर्छ त।
के हो त्यो रोलिङ गर्ने बाबा?
श्याम दाइ आएकोमा म एकदम खुसी छु।
बहिनी के भयो?
लडी झरेको।
लडीबडी चाहिँ खेलेको।
अहिले चाहिँ हामी ठ्याक्कै हाँस पोखरी आएको छौँ। त्यहाँ हामी अघि बसेको होमस्टेबाट लगभग 15-20 मिनटको यात्रापछि हामी यहाँ हाँस पोखरी आइपुगेको छौँ। पानी एकदमै सफा रहेछ, वरिपरिको वातावरण पनि एकदमै राम्रो, घुम्न लायकको। यहाँ वरिपरि गुराँसको सबै बोटहरू रहेछ। यो फुलेको बेला अझ राम्रो देखिने रहेछ यो ठाउँमा चाहिँ। र अहिले पनि पानी सफा छ यो हाँस पोखरी भन्ने ठाउँमा। बेलुकाको समय सनसेट हुन लागेको छ। यस्तो मोमेन्ट एकदम गुड फिल आउने टाइपको मोमेन्ट भइरहेको छ, एकदम मजा आइरहेको छ यहाँ घुमेर।
हाँसपोखरी घुम्दा कस्तो भयो नि?
साह्रै रमाइलो भइरहेछ।
रमाइलो? तिमीहरू पहिलोचोटि नि?
हजुर
तर अझ यहाँ पानी भएको भए अझै राम्रो हुन्थ्यो होइन, पानी कम छ क्या, त्यही भएर हरियो पनि छैन, त्यही भएर चाहिँ अलिक कस्तो कस्तो छ। तर जे होस् मौसम पनि ठिक भयो नि त।
यतिको पनि तर राम्रो देखिरहेछ। हजुर।
हाँसपोखरी कस्तो लाग्यो तपाईँलाई?
बबाल बबाल बहुत बबाल।
है दामी छ नि।
यो यतिको ठाउँमा यतिको चिज हुनु भनेको त्यो राम्रै हो, धेरै राम्रो।
तपाईँ पनि पहिलोचोटि आउनुभयो होइन?
म पहिलोचोटि यो ठाउँमा चाहिँ एरिया पनि ठुलै रहेछ जे होस् यसको।
अँ अलिक अहिले चाहिँ पानी घटेको हो यहाँ, अझै हिउँदा भएर।
ए
बर्खामा चाहिँ तपाईँको हरियो पनि हुन्छ, पानी पनि बगाइ हुन्छ।
हरियो पानी अनि यो सबै ढाकेको हुनु हो भने त एकदम एकदम राम्रो हुने रहेछ।
हजुर अर्पण दाजु अब लागौँ है, कोठमा जाने होइन,
हजुर लागौँ लागौँ।
अनि झर्ने
अनि त्यस पछाडि त्यहाँ चौरीको दुध खाने होइन, भयो भने।
चौरीको दुध खाने
पैसै बोकेको छैन अरे अर्पणले।
अवस्था मैले पैसा बोक्नु बिर्सेको छु, त्यही कारणले मेरो श्रीमतीले मलाई अहिले श्रीमान जस्तो पनि गरिराख्नु भएको छैन।
गाह्रो छ, गोजीमा पैसा हुँदा मात्र रहेछ।
को हो नानी उहाँ?
खोइ चिन्दिनँ हौ बाबु।
चिन्नु छोडिसक्नुभयो होइन।
दुध पनि दुधै हुँदो रहेछ, भर्खरै आउनु भएको भन्नुभयो है?
तपाईँहरूको पनि साइड पऱ्यो आज, मैले पनि दुध दुहुनुलाई सुरु गरिरहेको छ।
हजुर, आज भर्खरै आउनुभयो?
आजै गोठ ल्याउँदै गरे हो आज।
ए के हामीले आज यसो दुध खानु पाइन्छ त बेलुका?
ए जोडले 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 दुध छुर्पी तपाईँहरूले खानु।
ल बेलुका बसेर यसो दुध खाउँला है। हजुर,
ए
यो चाहिँ हाल्दा हुन्छ होला।
हाम्रो दिपकला दिदीले चाहिँ यहाँ छुर्पी आफूले किन्दै आफूले जोख्दै हुनुहुन्छ फेरि।
तपाईँहरू शेर्पा?
हजुर।
ए तल चाहिँ घर कहाँ तपाईँहरूको?
यो
बिहान खाइसकेपछि अलिकति हामीलाई यात्रा तय गर्न पनि सजिलो हुन्छ।
हो त्यस्तो।
विशेष गरी हाम्रो सामजीलाई शक्ति प्रदान हुन्छ कि चौरीको
भनेपछि चौरीको दुध हामी भोलि बिहानै खाउँ होइन सर?
एकदमै।
गोठको न्यानोमा बसेर चौरीको रसिलो छुर्पी खाँदै डेन्डी अङ्कल आन्टी र दाईहरूसँग रमाइलो गफगाफ गर्दा गर्दै साँझ झमक्क परेको थाहै भएन। अनि चौरीको दुध चाहिँ बिहान हामी फर्किँदा खाने निर्णय गरेर होमस्टेतिर लाग्यौँ। साँझको बेला लेकको मौसम मन्द मन्द बतास चल्दै चिसो पनि बढ्दै थियो। होमस्टे आइपुगेर एकैछिन बसेर गफसफ गर्दै थियौँ। यसो आकाशतिर हेरेको जुन पनि गजबले उदाइसकेछ। सकेसम्म भोलि बिहान चाँडै उठेर हामीलाई सनराइज हेर्नु थियो। त्यसैले खाना खाएर होमस्टेकै आँगनमा आधी घन्टा जति आगो ताप्दै रमाइलो कुराकानी गर्दै गीत गाउँदै बस्यौँ। रात पनि छिपिँदै गयो, त्यसैले होला चिसो पनि धेरै बढ्दै थियो। अनि हामी सबैजना आफ्नो रुमतिर लाग्यौँ।